देश वास्तवमै पीडामा रहेछ भन्ने कुरा हाम्रो हिजोको तितो अनुभवले बतायो। आज चाहिँ नि मङ्सिरमा हिमाल हेरेर खाना खानुपर्छ अरे भनेर भने यहाँ टोलीले, अनि त्यही भएर
त्यत्रो अँधेरो आएको थाहा पाउनु।
यस्तो चाहिँ नि जो चल्ती हुने राष्ट्रिय राजमार्गको हालत यस्तो छ। लाज मर्नु, छी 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 छी, खाना कालहरू। गुड मर्निङ एभ्रिवान साथीहरू, सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म छु खोटाङको दिक्तेलमा। हिजो योभन्दा अगाडिको एपिसोडमा तपाईँले हेरिहाल्नुभयो कुन दशा र कुन हविगतले आएर हामी यो के भन्छ दिक्तेलको यो रूपाकोट होटलमा आएर बसेको थियौँ। अहिले छौँ हामी दिक्तेलमा, बिहानको 7 बजेको छ। अब हामी जुन ठाउँमा पुग्न 10 मिनट मात्र बाँकी थियो त्यो ठाउँबाट घुमेर अब 2 दिनको यात्रामा पुग्छौँ भनेपछि नेपाल अवस्था त्यो छ। हिजो हामी जुन ठाउँमा जान भनेर हिँडेका थियौँ भोजपुरको चकेबा, त्यहाँ पुग्न हामीलाई 10 मिनट मात्र बाँकी थियो बाटोको हिसाबले, 10 मिनटको बाटो। त्योभन्दा अगाडिको बाटोको कारणले गर्दाखेरि हामी त्यहाँबाट फर्केर आएर दिक्तेल बस्यौँ। अब दिक्तेलबाट हामी त्यही ठाउँमा पुग्नुपर्छ। त्यहाँ पुग्नुको लागि अब हामीले 2 दिन बिचमा अब हामी एक दिन गाईघाटमा बास बसेर फेरि भोलिपल्ट मात्र अब लगभग तेस्रो दिन 3 दिन पनि लाग्न सक्छ। त्यति 10 मिनटको बाटो नबनाइदिँदाखेरि त्यो 10 मिनटको बाटो जसले ठेक्का लिएको छ, मैले यहाँ बुझेअनुसार त्यो ठेक्का चाहिँ पैसा जति सबै लिएर ठेकदार फरार भएको भन्ने बुझियो। त्यो 10 मिनटको सडक त्योभन्दा 10 मिनट उता पनि बाटो एकदम राम्रो र 10 मिनट यता पनि बाटो यता त्यो 10 किलोमिटर बाटो, 10 मिनटको 10 किलोमिटर बाटो खतमै, ट्र्याक्टर बाहेक अरू चल्दैन, बाटै छैन त्यहाँ। भनेपछि यो अवस्था छ। योतिर विचार कसले गर्ने? अब अहिले भौतिक पूर्वाधार मन्त्री हाम्रो कुलमान घिसिङजी हुनुहुन्छ। कृपया कुलमान सर तपाईँले चाहिँ यसमा इनिसिएसन लिनुपर्छ। हेर्नुहोस् त कति छ जनताले दुःख। दिक्तेलको मान्छे भोजपुर जानको लागि सामान्य गाडीमा जान मन लाग्यो भने तपाईँको 50 किलोमिटरको बाटो उसले 3 दिन लाउनु पर्दो रहेछ। यसतर्फ ध्यान दिनु पर्यो। र अब चाहिँ म यहाँ तपाईँहरूलाई दिक्तेल बजार देखाउँदैछु। यहाँ यता पनि बजार छ, यो साइडतिर पनि। भनेपछि ऊ त्यो डाँडाको टुप्पामा चाहिँ एउटा मन्दिर रहेछ, त्यहाँ कालिका मन्दिर। हामी त्यहाँ जाने भनेर सोचेको थियौँ, किनभने आजको यात्रा हाम्रो धेरै लामो जानुपर्ने भयो हुनाले हामी समय आज त्यहाँ उ गरेनौँ, स्पेन्ड गरेनौँ। यता तल टुकटुक चलिरहेको छ, हामीले गाडी यहाँ तल राखेका छौँ, यहाँ छ। अब हामी रोडमै भेटौँला, बिचमा हामी फेरि खाना बनाएर पनि खानु छ। सो अलमल गर्दैनौँ, निस्किहाल्छौँ, बाटोमा भेटौँला है। योभन्दा अगाडिको एपिसोड पनि हेरेर इन्जोय गरिदिनु भएको छ। Thank you so much. परम मित्रहरू, अब हामी तपाईँहरूलाई फेरि बाटोबाट स्वागत गर्न चाहन्छु। र अब भर्खरै हामी दिक्तेल बजार छोडेर निस्क्यौँ। समय भइसकेको छ बिहानको कति
8:25।
8:25 गइसकेछ हामी यताउति गर्दा गर्दै। अनि अब हाम्रो हिजोकै बाटो जानुपर्ने भयो। अब यहाँबाट हिलेपानी पुग्न 75 किलोमिटर छ। अब बिचमा चाहिँ अब हाम्रो फेरि उही कथा बमोजिम पकाएर खानु पर्यो है। गर्दा गर्दा आज हाम्रो गाईघाटसम्म मात्रै इटहरी पुग्ने प्लान हो, तर गाईघाटमै पुगेर बस्नुपर्ने अवस्था छ, किनभने गाईघाट 218 किलोमिटर छ। लगभग आजको दिनलाई त्यति कोटा भए पुग्छ। त्यसपछि समय भनेको अब यहाँ खानासाना पकाएर खानलाई हाम्रो 1 घन्टा 1.25 घन्टा लागिहाल्छ। त्यसपछि फेरि यो कटारीबाट के अरे घुर्मीबाट कटारीसम्मको बाटो लास्टै खराब छ, अफरोड छ। त्यो मलाई चाहिँ राम्रोसँग जानकारी छ हैन। अब त्योभन्दा लामो बाटो गयो भने अब सिन्धुली बर्दिवासको बाटो जानुपर्छ, बर्दिवास भएर, तर त्यो लामो पर्छ फेरि। सो हेरौँ अब के हुन्छ यात्रामा, हेर्दै जानु होला तपाईँहरू। अब हामी त गन्तव्यहीन यात्री बनेका छौँ, न हाम्रो कुनै गन्तव्य छ। गन्तव्य भनेको जहाँ पुग्यो भोलिपल्ट कहाँ जाने त यहाँबाट नजिक भनेपछि हामी त्यहीँ तय गर्ने हो। त्यही हिसाबले हामी निस्केका हौँ।
र यो किसिमले यात्रा गर्दाखेरि पनि एक किसिमको मजै हुँदो रहेछ। कतै केही प्रेसर दबाब केही पनि छैन, यहाँ यति बजे यहाँ पुग्नुपर्छ, यो दिनमा यहाँ पुग्नुपर्छ भन्ने पनि केही पनि छैन। सो हामी ट्राभलको एकदम राम्रो इन्जोय गरिरहेछौँ। हाम्रो गोपीजीले पनि सम्भवतः इन्जोय गरिराख्नु भयो होला होइन। तर एउटा कस्तो भने यो मध्य पहाडी भागको जुन सडकबाट यात्रा गर्दाखेरि देखिने जुन दृश्यहरू छ, यता दक्षिणपट्टिको अग्ला अग्ला पहाडदेखि लिएर उत्तरपट्टिका अग्ला गगनचुम्बी हिम श्रृङ्खलाहरूको जुन अवलोकन गर्न पाइयो, त्यो अलौकिक दृश्य सायद हामीले अन्त देख्न पाउँदैनौँ। किनभने सगरमाथादेखि लिएर देख्न पाउने जुन एउटा हाम्रो अवसर मिलेको छ यो यात्रामा, that was Assam. त्यसको कुनै बयान गर्न साध्य छैन। यति हो कि फेरि त्यही कुरा दोहोऱ्याउनु पर्ने हुन्छ त्यहाँको 10 मिनटको बाटो। त्यो भइदिएको भएदेखि अब हेर्नुहोस्,
अनि त
मैले अघि नै भने तपाईँहरूलाई 10 किलोमिटर बाटो, लगभग 10 किलोमिटर बाटो उकालो घुम्ती गर्दाखेरि त्यो बाटोको समय भनेको 15 मिनट होला। त्यो 15 मिनटको बाटोमा हामी पार गर्न नसकेर फर्किनु पर्यो, राइट? हामी 15 मिनटमा त्यहाँ पुग्थ्यौँ। अब फर्केर त्यो बाटो त्यही ठाउँमा पुग्नको लागि हामीलाई 3 दिन लाग्ने भयो। अब 3 दिनमा हामी त्यो भोजपुर चखेवामा पुग्नुलाई हामीलाई 3 दिन लाग्छ, जबकि हामी 10 मिनट मात्र बाँकी थियो त्यहाँ पुग्नको लागि। त्यति बाटोमा सरकारले इनिसिएसन लिएर त्यो चाहिँ गरिदिएको भएदेखि र त्यो 50 किलोमिटरको बाटोको ठाउँमा म कति घुमेर जानुपर्छ भन्दाखेरि त्यसपछि 500 किलोमिटर घुमेर जानुपर्छ। 50 किलोमिटर बाटोमा अरू बनिसकेको छ, 10 किलोमिटर बाटोमा मैले ड्राइभ गर्न नसक्ने भावनाले त्यो 10 किलोमिटर बाटोको सट्टामा मैले अर्को 500 किलोमिटर हिँडेर त्यो उसमा जानुपर्छ, चखेवा पुग्नुपर्छ। भनेपछि यो विडम्बना, यो किसिमको अवस्था देशले भोग्नु परिरहेछ। देश वास्तवमै पीडामा छ। हामीले हेर्दाखेरि देश एकदमै राम्रो हँसी खुसी जस्तो देखिन्छ देश र देशवासीहरू, तर देश वास्तवमै पीडामा रहेछ भन्ने कुरा हाम्रो हिजोको तितो अनुभवले बतायो। अब यो ट्रकहरू थुप्रै आउने रहेछ क्या, राति आउने, त्यो त राति मात्र आउँदो रहेछ नि ट्रक। यहाँको बाटोमा त ठिक छ, तल्लो बाटोमा त बर्बादै हुन्छ। ल साथीहरू, ए आइपुग्यौँ हामी हलेसी महादेव। ल प्रभु हामी बिदामा, ल भगवान् रक्षा गर।
गिरी
ल
ल हामी हलेसी बजार कट्यौँ है त।
कट्यो। ल साथीहरू, हामी चाहिँ अस्ति यहाँ बसेर कफी खाएर गएको थियौँ। यही ठाउँमा यहाँ कफी सफी बनाएर खाएर गएको तपाईँहरूले देखिहाल्नुभयो हाम्रो यो पहिलो दिनको टुरमा। हामी यहाँ आइपुगिसकेका छौँ र यहीँ अब उयो घरको छतमा खाना बनाएर खानु भनेर भन्नुभएको छ घरको साउजीले। पानी पनि दिन्छु, खानासाना बनाएर खानु भनेर। अब हामी यहाँ चट्ट खाना बनाउँछौँ, खान्छौँ अनि त्यसपछि जान्छौँ। र यतापट्टि देख्न सकिन्छ हिम श्रृङ्खलाहरू छन्। म तपाईँलाई क्यामेरा उ गरेर जुम गरेर देखाइदिन्छु। आज चाहिँ नि मङ्सिरमा हिमाल हेरेर खाना खानुपर्छ अरे भनेर भने यहाँ टोलीले, अनि त्यही भएर यहाँ अलिअलि हिम श्रृङ्खला देखिन्छ, अलिकति सगरमाथा पनि देखिन्छ। सामानहरू निकालौँ फटाफट। त्यो किन झिका ब्याग? ए त्यो ल ल ल, खाना खाइसक्यो। खाना खाएर के गर्ने, यहाँ जर्किनमा पानी लिन जानुपर्ने भयो फेरि। अब पानी लिनलाई यहाँ तल उहाँको यो घरमा पानी लिन जानुपर्छ। बाटो यस्तो छ, हामी यहाँ माथि बसेर खाइरहेको छौँ। पानी एक भाँडो दिनु पऱ्यो फेरि हामीलाई। खाना खायो हजुर, एक बोतल पानी लिएर। अब पेटले गुन्द्रुक छैन कि क्या हो मित्र?
गुन्द्रुक त किन नपाउनु
तल पिँढीमा सोध्दा सुन्ने गरेर डकाइरहेको छौ त।
हो र? र त्यस्तो डगा त के भयो त, अब ग्यास्ट्रिक छ नि त, अलिअलि ग्यास्ट्रिक छ बेलुका होइन, गाह्रो छ क्या। अब साली रिसाएर के नाप्छन्, अब साली भने अर्का घरमा जाने जात, अब साँडो भाइले लैहाल्छ, त्यो रिसाएर के नरिसाएर आफ्नो बुढी त रिसाउनु भएन नि। अन्त मसँग सालीहरू पनि रिसाउँदैनन् सकेसम्म त। अब
नसकेको नि होला नि त।
मसँग सालीहरू पनि सिधै मात्रै रिसाउँदैनन्। दिदीको बानी थाहा छ?
यस दिदीले गुनासो छैन बहिनीहरूप्रति,
छैन छैन छ त बढी।
के गुनासो गर्नु, गुनासो गरेर नि कसले सुनिदिने होइन
त्यही हो आफ्नो कथा व्यथा आफैसँग।
आफैसँग।
ल साथीहरू, खाना खाइयो मजाले, खानासाना खाएर अब ठिक अहिले दिउँसोको 12:44 लगभग गएको छ। अब यहाँबाट अब हामी आजको डेस्टिनेसन हाम्रो गाईघाट हुनसक्छ। अब गुगलको अनुसार चाहिँ गाईघाट यहाँबाट 5 घन्टा भनेर देखाइरहेछ। अब कस्तो हुन्छ यात्रा हेर्दै जाउँ। अब बाटो त अब कटारीसम्म बाटो यस्तै नै छ, 60 किलोमिटर बाटो यस्तै हिँड्नुपर्छ।
कटारी पछि त राम्रै होला बाटो।
कटारीपछि त बाटो फेरि अब भन्नै परेन।
ए
ल साथीहरू, अब चाहिँ हामी बल्ल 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 यो बाटो खत्तम। यो जयराम घाटदेखि तपाईँको हलेसीसम्म पनि बाटो खास राम्रो छैन, एकदम चिप्लो छ बाटो, साँग्रो त्यत्तिकै छ। दुईवटा गाडी आयो भनेदेखि पास दिने ठाउँै हुँदैन। अहिले हामी चाहिँ यो जयराम घाट भर्खर क्रस गरेका मात्र थियौँ। अनि फेरि हाम्रो गोपिने भाउजूलाई बुझ्नुभयो नि, आएर एकछिन साइड लगाइदिएको, तल पाखाको डिलमा बसेर दिइराख्नु भएको छ। के गर्ने, सबैको स्वास्थ्य एउटै हुँदैन है, रोकिदिनै पऱ्यो फेरि, नत्र गाडी फेरि गाडी नमस्कार हुन्छ फेरि। र अब एकैछिनमा हामी कटारी पुग्छौँ, के अरे कटारी त के भन्नु, घुर्मी पुग्छौँ। त्यसपछि घुर्मीबाट अनि हामी उकालो लाग्नुपर्ने हुन्छ। उता पनि बाटो चाहिँ खास राम्रो छैन भन्ने नै लागिरहेछ मलाई। बाटो राम्रो छैन नै होला, किनभने त्यो एकदमै कच्ची बाटो, चलन चल्तीमा चाहिँ धेरै छ त्यो बाटो, तर त्यो पनि कच्ची छ, भत्किसकेको बाटो छ। अब हेरौँ के हुन्छ, बिस्तारै जान सक्छौँ हामी। डेन्जर छ क्या, डेन्जर बाटो,
त्यो उहीँ बसेर
तल ओर्लिँदा झन् डेन्जर, माथि उक्लिनुभन्दा तल ओर्लिनु डेन्जर, दिमाग खराब हुने बाटो छ। फेरि हर्क के अरे यो हिलेपानी चोकमा आइपुग्यौँ। अब 4 किलोमिटर जति होला तल घुर्मी। यता अब ट्राफिकको अलिकति चाप बढी हुन्छ अब है,
यता ट्राफिक त बढिहाल्यो।
किनभने दुईवटा डेस्टिनेसन खोटा दुईवटा डेस्टिनेसनको गाडीहरू चल्ने भयो, ट्राफिकको चाप अलिकति बढ्छ। तलको बाटो हेर्नुहोस् त साथीहरू कस्तो छ, हामी फेरि त्यही बाटो घुमेर त्यता जानुपर्छ।
माने भन्ज्याङ गाउँपालिका गयो
समाप्त।
समाप्त।
अब पारिपट्टि त्यही बाटो, यताबाट हामी घुमेर आइसकेपछि पारिपट्टिको बाटो देख्न सक्नुहुन्छ। के गर्नु, बाटो त काली लाग्दैछ नि।
हामी यो भिरपाखा गाडी नचलाउनेहरूलाई चाहिँ एक किसिमको सिरिङ्ग चाहिँ हुने। अब यो सुनकोशी पुल क्रस गर्ने बित्तिकैको एउटा त्यो भत्केको पानी आउने बाटो छ, त्यो बाटोले मलाई अहिले चिन्तित बनाइरहेछ साथीहरू। तपाईँहरूलाई देखाउँछु त्यो। हिजो त ओह्रालो भावनाले भद्र भद्र जम्प गर्दै भए पनि आइयो, अब उक्लिने बेला यो तान्ने हो कि होइन। ल यो सुनकोशी पुल त उहाँ ठेकेदारहरूले उहाँ अर्काले बनाउनु ला भनेर डाँडो गरेर उहाँ बनिसकेको किला खोलिदिएर भत्काइदिएर एकचोटि।
Sport drive mode activated.
ऊ माथि अझै खत्तम छ क्या।
खसाउँदा पनि म ओर्लेर
ल अब यता दाहिनेतिर लाग्दा काठमाडौँ, अब यतातिर मासतिर लाग्दा हामी कटारी। ए म त यो कटारी जाने बाटो पिच छैन होला भनेर त अलिअलि त पिच रहेछ त, यस्तै भइदियो हुन्थ्यो नि है।
5-7 किलोमिटर आयो त्यसपछि यता
त्यस्तै होला। 4-5 किलोमिटर यता आएपछि बाटो अफरोड आयो है कच्ची बाटो।
कहाँसम्म छ फेरि
पहिरो भयो।
ढोका छ त्यहाँ पहिलो
त्यसै 45 कति कति मिनट देखाएको, 2 घन्टा त्यसो देखाएको त 45 किलोमिटरलाई।
2 घन्टा 45 किलोमिटर 2 घन्टा देखाएको छ नि।
अनि बाटो कस्तो छ भनेर त्यहीबाट थाहा भइहाल्छ नि। आउटडोरवाला बाटो छ। ए गाडीको मोमेन्टम त्यो ट्र्याक्सन त लुज भइहाल्छ। त्यसमा हाम्रो पछाडि लोड भएपछि अगाडि उचालिन्छ नि त, ट्र्याक्सन लिँदैन।
हजुर त्यो लिएर आएको तपाईँ कहाँ छ पछाडि त
के भएर
भोलि नै घर पुग्ने भए त लानु हुन्थ्यो नि, अर्को लागि काम गर्नु।
सुरुको घुम्न गएर आएको क्या।
ए खानेकुरोमा ठोकेर बाहिरपट्टिबाट ठोकेर भित्र हालेपछि मात्रै ठोकाउला भने बाहिर ठोकेर हैरान छ।
स्टोभले पनि हिर्कायो नि त
स्टोभ ग्यासको त्यो सिलिन्डर सबैले हिर्काउँदैछ।
पछाडि बसेर पनि।
धुलो नभइदिए पनि हुन्थ्यो नि, धुलोले फेरि यो स्लिप खाने क्या।
त्यही त
राष्ट्रिय राजमार्ग यो सिद्धिचरण राजमार्ग, यस्तो राजमार्ग राखेर नेताहरू प्रधानमन्त्री मन्त्री हुन दौडधुप गर्छन् र ठुला कुरा गर्छन्। फेरि गजक्क परेर मै हुँ देश बनाउने, मेरो पाला यस्तो बनाए, मैले यो गरेँ भनेर भन्छन् कमिना कुत्ताहरू। यस्तो चाहिँ नि जो चल्ती हुने राष्ट्रिय राजमार्गको हालत यस्तो छ। लाज मर्नु, छी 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 खाना कालहरू। बाइकमा आयो भने त तल कटारी पुग्दाखेरि त तिमीले आफूले आफूलाई खोर्सेर माटो खोर्सेर झिक्नु पर्ने रहेछ।
त्यही त।
ल साथीहरू, यो चाहिँ हाम्रो यो सिद्धिचरण राजमार्ग, राष्ट्रिय राजमार्ग है। हामी राष्ट्रिय राजमार्ग प्रयोग गरेर उदयपुरको घुर्मीबाट उता कटारीतर्फ जाँदैछौँ।
बाटो हेर्नुहोस् त, यति मजाको छ, यति राम्रो छ, यस्तो मजाको फिलिली बाटो छ नि। तपाईँहरूले पछाडिबाट देख्न पनि सक्नुहुन्छ हामीले छोड्दै आएको बाटोको अवस्था कस्तो छ हेर्नुहोस्। यस्तो हुनुपर्छ राजमार्ग। के चाइना अमेरिका ठुला कुरा गर्छन्, जापानहरू, यस्तो विकास भनेको। चाइना छिमेकी भारत छिमेकी हामीलाई फुर्ती लाउने। एउटा बिचरा त्यो निर्दोष कवि सिद्धिचरण श्रेष्ठ कविता लेखेका थिए, त्यसै चर्चित थिए। ती बुढाको नाममा यो राजमार्गको नाम राखिदिएर गलगाँड बनाइदिए, सिद्धिचरण राजमार्ग। बिचरा कविलाई कवि नै रहन दिए भए हुन्थ्यो नि, बाटो यस्तो छोड्ने भए ती बुढाको नाम किन राख्नु पर्यो? बरु नेताको आफ्नै मर्या नेताहरूको नाम राखिदिए भए भइहाल्थ्यो, बाटो अनुसारको सुहाउँथ्यो पनि ती भातेहरूलाई। त्यो अलिअलि कालो पत्रे सडक जुन टाटा प्रयास देखिन्छ नि ठाउँ ठाउँमा, त्यो चाहिँ त्यो कालो पत्रेले चिच्याइ चिच्याइ भनेको थियो, भनेको हो यो। कुनै जमानामा सामन्त शासक भएको बेलामा यहाँ पिच हुने गर्थ्यो भनेर अहिले त्यसले प्रमाण, दसी प्रमाण देखाइरहेछ। 30 वर्षमा नेताहरूले देशलाई मान्छे बस्न लायकको पनि बनाएनन्। मान्छे बस्न लायकको, मान्छे हिँड्न लायकको देश, मान्छे हिँड्न लायकको बाटो बनाएनन्। सामन्तीहरूले बनाएको बाटो मर्मत गर्नुहुन्न भनेर गरे पनि हुनसक्छ।
त्यही भएर।
त्यति कटारी नपा 11 बेतिनी उदयपुर, कटारी नपा चाहिँ छोएछ।
ए हजुर,
ल साथीहरू, अहिले चाहिँ हामी बेतिनी बजार भर्खर देखिहाल्नुभयो, बेतिनी बजार क्रस गऱ्यौँ। यो बेतिनी बजार चाहिँ नि कटारी नगरपालिकाको वडा नम्बर 11 पर्दो रहेछ। बाटो त देखिहाल्नुभयो तपाईँहरूले। हामीले चाहिँ यसो हेरे, यसो बेतिनी कटारी नगरपालिका आयो भनेपछि अब यो त नगरपालिका हो, बाटो अब चाहिँ राम्रो आउला, चुम्मेश्वरी बाटो आउला भनेर भने। बाटो तपाईँहरूले देखिहाल्नुभयो। धेरै बोलिनँ मैले यो विषयमा, कति बोल्नु, जति बोल्यो गनाउने बुढाहरूको थुत्नु सम्झेर टोक्नु जस्तो लगाएर आउँछ। ल हेर्नुहोस्, अझै बाटो यस्तो छ, जम गर्छ गाडी त, जम गर्छ। तर एउटा कुरा चाहिँ सही हो, एउटा कुरा चाहिँ म एकदम सेटिस्फाई साथी, यदि तपाईँहरू एसयुभी किन्न चाहनुहुन्छ भने टाटा नेक्सन is best है। योभन्दा अर्को तपाईँले विकल्प सोध्नुभयो भने घुर्मी कटारी चाहिँ आउनु सक्नुहुन्न।
कटारी आउने हो भने चाहिँ टाटा नेक्सनै किन्नु पऱ्यो।
टाटा नेक्सनै किन्नु पऱ्यो, होइन भने बोलेरो किन्नु पऱ्यो। बोलेरो किन्नुहुन्न भने टाटा नेक्सन। कार चढ्ने हो भने घुर्मीबाट तपाईँ कटारी आउनको लागि या सुमो या बोलेरो या बस या ट्रक या ट्र्याक्टर, त्यति तपाईँलाई किन्न रहर छैन, चढ्न रहर छैन, मन लाग्दैन भने टाटा नेक्सन is best. भनेको म त फेरि टाटा नेक्सन ट्र्याक्टर जस्तो भन्नु खोज्दैन, लग्जरी छ गाडी। अब बेतिनी 11 नम्बर वडा रहेछ नगरपालिकाको, अब मेन कटारी पुग्न 11 किलोमिटरै बाँकी हुने होला, त्यही भएर 11 नम्बर वडा भएको। सुरुमा हेर न बाटो कस्तो झुक्क्याउने बाटो क्या, है क्या है पिच
क्या होला है साथी, कतै यो धुलो नउड्ने ठाउँ हो भने त चिया खान मन लाग्यो
ल्याएर भने। अनि साथीले यस्तो गाह्रो गरेर यस्तो बाटोमा गाडी ड्राइभ गरिरहेछ, तिमीलाई चाहिँ रुच्छ कसरी हौ?
है।
रुच्छ चिया कफी?
अब तिमीले रोकेदेखि धुलो नउड्ने ठाउँ भएदेखि रुच्छ अरे, नत्र धुलो उड्ने ठाउँ कसले खान्छ?
धुलो नउड्ने ठाउँ भए त हामीले जाने थियो नि। यो ठाउँमा यत्रो बेर नलाग्यो चट्ट बसेर यो ठाउँमा आनन्दसँग तल पहाड हेरेर बस्नु कम त मजा छ।
के भयो कता कता खिचेन खिचेन
एउटा
अब खोइ घुर्मी आइपुग्न, के घुर्मी भन्दा कटारी आइपुग्नलाई हामीलाई डाइभर्सन गरिदियो बाटो, खोलै खोलाको बाटो आइरहेका छौँ मित्रहरू। अब यस्तो बिजोग छ यो खोलाको बाटो, बगरै बगर कुदिरहेका छौँ।
के अनि यो त खरे खोलै जस्तो छ बिहे। यहाँ बाटो बन्छ बन्दैन, यो अस्थायी यो यसको लागि मात्रै बनाएको जस्तो लाग्यो मलाई।
अस्थायीलाई यसरी उ गर्दैन, यत्रो ठुलो उ गर्दैन, कुरा बुझेनौ? जब
तर यो खोलै छ हेर नि त, अनि यत्रो खोलो छ, यो त आउँछ त बर्खामा त
ल हेर्नुहोस्, अब यस्तो बगरै बगरका बाटो हिँड्न परिरहेछ, धुलो हेर्नुहोस् त्यो के गति भयो होला हाम्रो गाडीको। यो त बगरै हो नि पुरै है यो त।
पुरै बगर हो नि, बाटो बन्द नि यहाँ। के घुरी के कटारी जानलाई त्यो जोड्नलाई मात्रै बनाएको जस्तो लाग्यो मलाई, डाइभर्सन मात्रै बनाएको जस्तो लाग्यो।
त्यो डाइभर्सन बनाइदिएको जस्तो।
किनभने यो हेर आइहाल्छ नि पानी यत्रो
त्यसमा पानी आउने जस्तो।
पानी आउँछ। अरे यहाँ त कहाँ बाटो हुन्छ तिमी भने
त्यो
ल कहाँ बाटो हुन्छ, कहाँ छ त बाटो?
ल हेर त कताबाट जाने बाटो, ल यो त बाटै होइन नि, होइन खोलो हो त यो त।
कहाँ हुन्छ, खोलो हो नि।
त डुब्दैन नि गाडी। विजय देउजै हो म। ल नमस्कार। उता हलेसी गएर आएको, अब छोटो बाटो भनेर यता घुर्मीबाट यता लाग्यो। ल ल धन्यवाद। ल यो तपाईँ पारिपट्टि बाटो राम्रो छ। ल ल बल्ल मानव बस्ती देखियो। भोकले आन्द्रा सान्द्रा चाहिँ नि केही बाँकी छैन।
उसले त यो रोक्छ नि त अब
किन
आचारलाई
पनि उयो ल्याएर आयो अरे।
मैले पहिला देखेको के गर्ने? अरे
हडिया
हडिया भने चाहिँ कहाँ कुन ठाउँमा? लानपट्टि?
यो हडिया होइन, गाईघाटपट्टि, गाईघाटपट्टि, गाईघाट।
ल राजमार्ग आयो भने
यही राजमार्ग हो क्या? हो,
होइन हौ, यहाँ भेटिनु लाग्यो अब।
In 200 meters, turn right.
ल यो हाइवे यो कटारीको
अब हामी
हामी आएको अघि यो आउँथ्यो, निस्किन्थ्यो
यो आउने यहाँ निस्किन्थ्यौँ हामी। अब यसलाई सोधौँ त, अब यता हाइवे निस्किने।
है। हाइवे निस्किने कताबाट? अब गाईघाट जान
अब उता अब गाईघाट जानलाई। ए ए हस् हस्, पुलबाट पूर्व लाग्नु यो ठ्याक्कै चोकमै पुग्यो। त्यो उसको चोक थिएन, काठमाडौँ जाने उ गर्ने चोक आउँछ नि, हो त्यही भेटी भइहाल्यो नि। बल्ल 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 ज्यान धरापमा पारेर कटारी चाहिँ आइपुग्यो। धन्न नेक्सन कस्तो बाटो देखिहाल्नुभयो, ज्यान धराप, दिमाग खराब। ल फुटबल यो पृथ्वी चोक।
Turn right straight to Sidicharan Highway.
ल उयो फर्किने त हामी यता पनि फर्किने, यो यही बाटो फर्किन्छ, यही बाटो फर्क्यो सिन्धुली।
यताबाट काठमाडौँ।
Turn right onto Bhairab Bhandari Highway. In 200 meters, continue straight onto Siddhicharan Highway.
ल साथीहरू, अब हामी कटारी कटेर अलिकति अगाडि आइसकेका छौँ। अब लगभग यहाँबाट गाईघाट चाहिँ 27 किलोमिटर भनेर देखाइरहेछ। हामी आज गाईघाटमा होटल भनेको छौँ, अब त्यहाँ गएर बस्छौँ। यताको बाटो त अब तपाईँहरूलाई भन्नै परेन, एकदमै राम्रो छ, यस्तो छ। अब लगभग हामी आधी घन्टा जस्तोमा त पुग्छौँ होला पनि, के अरे गाईघाट। यही हो। अब बाँकी हामी तपाईँहरूलाई अब बाटो अँध्यारो पनि भयो, अब देखिँदैन पनि बाहिर होइन। अब त्यहाँ हामीले एकैछिन अँध्यारो भइसकेको थिएन, हामी त्यो कफी बनाएर कफी सफी अनि यसो बेकरिजहरू थियो खान थाल्यौँ। अनि त्यो खान थाल्दाखेरि अलिकति त्यहाँ आधी घन्टा जति हामी रोक्यौँ, ब्रेक लियौँ। गाडीलाई पनि यसो एकछिन थकाइ मार्न दिनु पऱ्यो भनेर। खैर अब साथमा रहनु होला।